Hello students, welcome back to Everest Online Academy. आज हामी क्लास 10 को स्ट्याटिस्टिक्स च्याप्टर पढ्न गइरहेछौँ, म्याथमेटिक्स है। ल, अब योभन्दा अघिल्लो भिडियोमा तपाईँहरूले देख्नुभयो होला, हामीले लोवर क्वार्टाइल रेन्ज, क्वार्टाइल र रेन्ज स्टार्ट गरिसकेर हामीले लोवर क्वार्टाइलकै पास्ट क्वेसन गरेका थियौँ, राइट? योभन्दा अघिल्लो भिडियोमा हामीले Q1 value निकाल्ने एउटा क्वेसन गरेका थियौँ भने त्यसपछि मैले भनेको थिएँ अर्को टाइपको क्वेसन लिएर आउनेछौँ भने, राइट स्टुडेन्ट्स, आज हामी अर्को टाइपको क्वेसन लिएर आएको छौँ, जसमा चाहिँ के छ भन्दाखेरि find the value of A. अब जहिले पनि ए नै हुन्छ होला भन्ने छैन, कुनै बेला एक्स, अब भेरिएबल नम्बर जेसुकै आए पनि जे होस् एउटा मिसिङ फ्रिक्वेन्सी हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ र यो टाइपको क्वेसनहरू पनि जे होस् आइरहेकै हुन्छ है। तपाईँहरूको प्र्याक्टिस बुकमा धेरै नै छ र धेरैचोटि नै सोधै आएको क्वेसन हो, त्यही भएर सबसे लेटेस्ट क्वेसन मैले लिएर आएको छु तपाईँहरूको 2079 को गण्डकी प्रोभिन्समा क्वेसन नम्बर 20मा सोधेको क्वेसन हो है यो। ओके, ल क्वेसनमा चाहिँ त्यसो भए के रहेको छ? Find the value of A from the given data whose lower quartile is 33 भन्दैछ, राइट? त्यसमा हामीलाई के छ, Q1 को भ्यालु दिएको छ र A को भ्यालु निकाल्नुहोस् र यहाँ केही डाटाहरू दिएको छ, क्लास इन्टरभल छ, फ्रिक्वेन्सीहरू दिएको छ है। अब त्यसो हामी निकाल्नेछौँ A को भ्यालु है। ल, किन भन्दाखेरि अब Q1 त निकाल्ने छैनौँ आज हामीले, किन भन्दाखेरि Q1 त दिइराखेको छ। अब जे दिए पनि जे कुरा निकाल्न पर्ने हामी सोल्युसन गरेर के गर्छौँ, पहिला टेबल बनाउँछौँ, सिएफ टेबल नै बनाउँछौँ। त्यसो भए here preparing the CF table from the given data to find the value of A, right? त्यसो भए we get, अब टेबल बनाऊँ, क्लास इन्टरभल राखौँ यतापट्टि, राइट? क्लास इन्टरभल लेखिनँ मैले, अहिलेलाई सिआई नै लेखेँ है, सर्टकट लेखेँ, बुझ्नुहोस् है, क्लास इन्टरभल हो भनेर बुझ्नुहोस् है। फ्रिक्वेन्सीमा एफ लेखेँ अनि सिएफ यता हामी निकालेर छौँ, सबै सर्टकटमै लेखौँ न है, अलि स्पेस पनि बचिन्छ, किन भन्दाखेरि हामी टेबल बनाइसकेर त्यसपछि केही कुराहरू फाइन्ड आउट गर्नुपर्ने हुन्छ, त्यो हामी यहाँ लेख्छौँ। ल, तपाईँहरू चाहिँ कपीमा मजाले फेयर तरिकाले बनाउनुहोस् है, टेबल बनाउनुहोस् है। ल, अब क्लास इन्टरभल हाम्रो के के रहेछ, 10 to 20 छ है, सुरुमा 10 to 20, यो अलि धेरै नै सानो भयो, अलिक ठुलो बनाऊँ है। ल, क्लास इन्टरभल 10 to 20, frequency कति छ, 2 छ। ल, पहिला क्लास इन्टरभल लेखेँ मैले, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, 50 to 60, 60 to 70, last one 70 to 80 है, हाम्रो यहाँसम्म दिएको छ, राइट? ल, अब फ्रिक्वेन्सी कतिको दिएको छ, 2 छ, त्यसपछि 8, त्यसपछि 15, 14, A, 8, 3। ल, अब हामी सिएफ क्यालकुलेट गर्नु पऱ्यो, सुरुमा 2 नै हुने भयो, right? 2 plus 8 10, 10 plus 15 10, 10 20, 25, 25 plus 14 25 10 4 35 4 39, 39 plus A, sorry 39 है। अब चाहिँ 39 plus A, 39 plus A, 39 plus A plus 8 गर्नुहोस् त कति हुन्छ, अनि त्यसपछि प्लस 3 40 कति 47 हुन्छ होला। 39 plus 8 47, 47 plus A, 47 plus A plus 3 गरौँ, 50, 50 प्लस ए हुने भयो यहाँ चाहिँ है। त्यसो भए अब एनको भ्यालु कति आउँदो रहेछ हामीलाई, हाम्रो एनको भ्यालु कति आउँदो रहेछ, 50 प्लस ए, र यहीँ नै हाम्रो एनको भ्यालु आयो। एन भनेको के हो, sum of total frequencies, right? त्यसो भए अब हामीले के के लेख्न पायौँ, here N is equal to के आयो, 50 plus A, 50 plus A, right? अनि त्यसो भए अब गिभनमा के के छ, given Q1 is equal to है, Q1 एकछिन ल लोवर क्वार्टाइल लेखौँ, lower quartile Q1 is equal to कति दिएको छ हाम्रो, 33 दिएको छ गिभन, राइट? अब 33 दिएको छ भने Q1 को भ्यालु 33 दिएको छ भने अब 33 हेर्नुहोस् त क्लास इन्टरभल कतिको रेन्ज, कुन कुन क्लास इन्टरभलमा पर्दो रहेछ, 30 to 40 को बिचमा हाम्रो 33 पर्न जान्छ, राइट? 30देखि ग्रेटर 33, 31, 32, 33, 40देखि स्मलर छ, 30देखि ग्रेटर छ भनेपछि क्लास इन्टरभल चाहिँ हाम्रो 30 टु 40मा आउने भयो। त्यसो भए हामीले यो रो लिने भयो, राइट? यो रो लिनु भयो भने फ्रिक्वेन्सीको भ्यालु पनि आयो, एफ is equal to 15 हुने भयो, लोवर भ्यालु 10, अनि त्यसपछि एचको भ्यालु 40 माइनस 30 10, सिएफको भ्यालु 10 हुने भयो, राइट? अब त्यही कुराहरू हामी अब निकाल्ने त्यसो भए। ल, त्यसो भए अब हामी क्लास इन्टरभल कति लेख्न पायौँ? Class interval for Q1 is equal to कति हुने भयो? 30 to 40, 30 to 40। अब हामी सबै कुराहरू भ्यालु पनि निकालौँ। त्यसो भए अब हामीले के के चाहिन्छ? L is equal to lowest term 30 हुने भयो, अनि त्यसपछि अर्को एन बाई 4 चाहिन्छ है क्वार्टाइलको लागि। फर्स्ट क्वार्टाइलको लागि हामीलाई एन बाई 4 चाहिन्छ भने N by 4 is equal to 50 plus A divided by 4 राखौँ अहिलेलाई, राइट? अब अरू कुरा के चाहिन्छ? फ्रिक्वेन्सी चाहियो। एफ is equal to कति चाहियो? 15। एफ is equal to 15 रहेछ। सिएफ कति आयो हाम्रो? 10। अनि एचको भ्यालु कति आउने भयो? Size of the class 40 minus 30 10, यो पनि 10 हुने भयो। ल, अब हामी बाई युजिङ फर्मुला गरेर फर्मुलामा यी सबै भ्यालु राखेर एक भ्यालु मजाले क्यालकुलेट गर्न सक्छौँ। ल, ओके स्टुडेन्ट्स, त्यसो भए अब तपाईँहरू भ्यालु राखेर क्यालकुलेट गर्नुहोस् त, सजिलो छ है। फर्मुला त याद होला है तपाईँहरूलाई, फर्मुला याद हुनु पर्यो, सजिलो छ फर्मुला पनि, खासै गाह्रो केही पनि छैन है। स्ट्याटिस्टिक्सबाट मजाले मार्क्स ल्याउने भनेको यिनीहरू नै हो, यहाँभन्दा अन्त अन्त अरू कुराहरू सोध्दैन। ल, त्यसो भए by using formula Q1 is equal to L plus N divided by 4 minus CF divided by F into H, यही नै हो हाम्रो फर्मुला, राइट? अब Q1 को भ्यालु हामीसँग छँदैछ यसपालि, or 33 is equal to L को भ्यालु कति आयो? 30 plus N by 4 भनेपछि 50 plus A divided by 4 minus CF को भ्यालु 10 divided by F को भ्यालु 15 into S को भ्यालु 10, राइट? ल, अब हामी सबै भ्यालु राखिसकेपछि अब ए को भ्यालु फाइन्ड आउट गरौँ, सोल्भ गर्नुहोस् त। ल, सोल्भ गर्नुहोस्। 33 माइनस 30 गरिदिउँ। 33 minus 30 is equal to 50 plus A minus 40 divided by 4। मैले यहाँ एलसिएम लिएँ है, 50 plus A by 4 minus 10 छ भने यो यति टर्म र यो टर्मको बिचमा 10को मुनि त केही पनि छैन भनेपछि 10को मुनि त हाम्रो 1 छ नि त, 1 छ भने 1 र 4मा एलसिएम दियौँ, 4 आयो। 50 plus A minus 4 10 छ 40 divide by 4, right? अब यति गरिसकेपछि 4 इन्टु 15 गरिदिउँ त्यसो भए है, सँगै राखिदिउँ, इन्टु 10 गरिदिउँ। ल, अब जस यहाँ यो स्टेप चाहिँ बुझ्नुभयो नि तपाईँहरूले। अब यो 4 र 15लाई हामी मल्टिप्लाई गर्न मिल्यो, किनभनेदेखि यो पनि डिनोमिनेटरमा छ, यो पनि यो भनेको अब रेसिप्रोकल हो है। यहाँ चाहिँ A divide by B divided by C गऱ्यौँ भने यो रफ हो है, यता नबुझौँ है, जस्ट तपाईँहरूको बुझाउनको लागि A divide by B divided by C छ भने हाम्रो मेन डिभिजन त यो हो, यो वाला डिभिजन हो भने अब यो बेलामा के हुन्छ, सीको मुनि केही पनि छैन भने 1 छ, A by B into 1 by C भनेपछि ए डिभाइडेड बाई बिसी हुने भयो, राइट? अब त्यही भएर सेम त्यही प्रोसेस है, सेम त्यही स्टेप, 4 र 15लाई हामी 4 इन्टु 15 गऱ्यौँ त्यसो भए, राइट? कुनै कन्फ्युजन त छैन होला है, तपाईँहरू क्यालकुलेसन चाहिँ मजाले बुझ्नुहुन्छ होला। ल, 33 minus 33 is equal to 50 minus 40 10 भनेपछि ए प्लस 10 डिभाइडेड बाई, यसले पनि काटिदिइहालौँ, 2 5 जा 10, 2 2 जा 4, 5 1 जा 5, 5 3 जा 15, 3 2 जा 6 भनेपछि हाम्रो यहाँ 6 आउने भयो। अर क्रस मल्टिप्लाई गरिदिउँ, 6 3 जा 18 is equal to A plus 10 or A is equal to 18 minus 10, therefore A is equal to 18 minus 10 8।
Therefore, the value of A is 8, right? ल, त्यसो भए हामी A को भ्यालु 8 लिएर आउने भयौँ, ठिक छ। फ्रिक्वेन्सी है, मिसिङ फ्रिक्वेन्सी हामीले जे होस् क्यालकुलेट गर्न सक्यौँ। जे होस् यो क्वेसन निकै नै सजिलो रहेछ। मिसिङ फ्रिक्वेन्सी क्यालकुलेट गर्नलाई पनि हामीले स्टेप गर्ने भनेको सेम प्रोसेस हो। जस्ट क्यु वानको भ्यालु जुन दिएको छ त्यो भ्यालुलाई हामीले क्लास इन्टरभलमा लगेर एकचोटि फर्स्टमा चेक गर्नुपर्ने हुन्छ कुनमा पर्दो रहेछ त। त्यसो भए है जुन क्लास इन्टरभलमा पर्दो रहेछ त्यही क्लास इन्टरभलमा लिएर त्यसपछि सिएफ टेबलबाट डाटा चेक गर्ने, अनि डाटा चेक गरेर त्यसपछि हामी फर्मुलामा जे जे भ्यालु चाहिन्छ त्यो त्यो भ्यालुहरू फाइन्ड आउट गर्ने, by using formula value put गर्ने, झ्यापझुप एन्सर आउँछ है। सजिलो छ, एकदमै सजिलो छ, मजाले मार्क्स तान्ने टाइपकोहरूको क्वेसन हो है यिनीहरू। ल ठिक छ गाइस, तपाईँहरू मजाले प्र्याक्टिस गर्नुहोस्। केही गाह्रो परेमा, कुनै डाउट भएमा तल डिस्क्रिप्सनमा हाम्रो कन्ट्याक्ट नम्बर छ, यहाँ पनि कन्ट्याक्ट नम्बर छ, तपाईँहरू हामीलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। डाइरेक्ट कल गर्नुहोस् अथवा वाट्सएपमा टेक्स्ट गर्नुहोस् या आफ्नो डाउटको क्वेसनको फोटो पठाउनुहोस्, तपाईँको समस्या हामीले समाधान गर्नेछौँ। ठिक छ स्टुडेन्ट्स, किप वाचिङ। हस् त आजलाई यति नै गर्छौँ। See you in next video.